दर्शक नमस्ते सबैजनालाई, म विशाल लिम्बू। धेरै समयको अन्तरालमा आज पनि एउटा छोटो मिठो जानकारीमूलक सन्देश लिएर उपस्थित भएको छु। आशा छ पक्कै पनि तपाईहरूले साथ सपोर्ट माया गरिदिनुहुन्छ भन्ने विश्वासका साथ सुरु गरौँ आजको विषयवस्तुतर्फ। आज ठ्याक्कै भन्दाखेरि आजको डेट भनेको 7 सेप्टेम्बर 2024मा म यो भिडियो बनाइरहेको छु र आजसम्म आइपुग्दाखेरि मलेसियामा के कस्ताहरू गतिविधि भइरहेका छन्, नयाँ नौलो अपडेटहरू के कस्तो तपाईँहरूले पाइराख्नु भएको छ र के सत्य हो के सही हो, म पनि त्यही कुरालाई जोड्न गइरहेको छु। वास्तवमा विभिन्न युट्युबहरूमा सुनिराखेकै हेरिरहेकै कुरा हो। धेरैजनाले युट्युबमा भिडियो हाल्नु भएको छ, मलेसिया सेप्टेम्बरदेखि मलेसियामा खुल्छ अरे, यानि कि मलेसियाको बेसिक स्यालेरी बढ्छ अरे भन्ने यस्ता अनेकौँ न्युजहरू सन्देशहरू हामीले जानकारी पाइरहेका छौँ युट्युब मार्फतबाट। तर वास्तविकमा सत्य तथ्य के हो भन्ने कुरा आज म तपाईँहरूलाई भन्दैछु। कृपया भिडियो मनपर्छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ सक्नुहुन्छ भने कमेन्ट पनि गरिदिनु होला। र हालको अवस्था भन्नुपर्दा मलेसियामा चाहिँ घर फिर्ती कार्यक्रम पनि चलिरहेको छ आउने डिसेम्बरसम्म। जो जो अब इलिगल रूपमा बसेर काम गरिराख्नु भएको छ, कम्पनी छोडेर भागेर काम गर्दै हुनुहुन्छ भने पक्कै पनि आउने डिसेम्बरभित्रमा चाहिँ नि सम्बन्धित ठाउँमा गएर, नेपाल एम्बासीमा गएर ट्राभल डकुमेन्ट बनाएर चाहिँ अनलाइन फर्म भरेर तपाईँले मलेसिया अध्यागमनको अपोइन्टमेन्ट लिएर चाहिँ 500 रिङ्गेट फाइन तिरिसकेपछि प्लेन टिकट काटेर तपाईँहरू सहज रूपमा आफ्नो देश फर्कन सक्नुहुन्छ। अन्यथा यो जब बन्द हुन्छ, यो प्रोग्राम जब सिद्धिन्छ, तब चाहिँ अत्याधिक रूपमा चाहिँ छापा मार्ने काम हुन्छ। र अहिले पनि ठाउँ ठाउँमा चाहिँ अब छापा मार्ने काम त भइरहेको छ र पनि जब यो सिस्टम क्लोज हुन्छ, बन्द भइसक्छ, तब चाहिँ एकदम व्यापक रूपमा चाहिँ छापा मार्ने काम हुन्छ। र कतिपय अब नेपाली दाजुभाइहरू धेरै अब अवैधानिक रूपमा बसेर काम गरिराख्नु भएको छ, उहाँहरूको लागि पनि एउटा अवसर जस्तै हो। अहिले चाहिँ घर जानको लागि मात्र 500 रिङ्गेट फाइन तिरेर अब ट्राभल डकुमेन्ट बनाइसकेपछि प्लेन टिकट काटेर जान सकिन्छ। अन्यथा यदि त्यसपछि छापामा पक्रिएको खण्डमा 5 वर्ष जेल अथवा 10,000 रिङ्गेट फाइन तिर्नुपर्ने भनेर चाहिँ अहिले सूचना जारी गरिसकेको छ र यो कडाइ रूपमा लागू गरेको छ। प्रत्येक कम्पनीहरू यदि काम दिने रोजगारदाता कम्पनीले पनि त्यो सजाय बिहोर्नुपर्छ, यानि कि इलिगल मान्छे राखेर काम लगाए अनुसार 10,000 रिङ्गेट फाइन र उक्त कम्पनीको प्रबन्धक पनि 2 महिना जेल बस्ने भन्ने नियम छ। त्यही भएर पनि सबैजनाले मौकाको फाइदा उठाउनु होला। अवैधानिक भएर बसेर काम गर्न अब धेरै नै गाह्रो छ अहिलेको अवस्थामा मलेसियामा। त्यही भएर पनि मौकाको फाइदा उठाउनु होला, समयमा घर फर्कनु होला भन्न चाहन्छु। र हालसालैको तथ्याङ्क अनुसार चाहिँ लगभग 1700 भन्दा बढी नेपाली दाजुभाइहरू चाहिँ विभिन्न कारणले जेल सजाय काटिराख्नु भएको छ मलेसियामा। किनभने अब समयमा कम्पनीले भिसा रिन्यू नगरिदिएर अब कति साथीभाइहरू चाहिँ अब साथीहरूको लही लहीमा लागेर कम्पनी छोडेर भागिदिने कारणले गर्दाखेरि कतिजना चाहिँ अब अवैध इलिगल सरसामानहरू बिक्री वितरण गर्ने काण्डमा भयो।
अब झै झगडा गर्ने काण्डमा भयो, त्यस्तै अब मदिरापान जस्तो रक्सी बियरहरू, इलिगल रक्सी बियरहरूको कारोबार गर्ने काण्डमा पक्राउ परेर यस्तै धेरै धेरै विषयमा चाहिँ पक्राउ परेर चाहिँ जेल जीवन काटिराख्नु भएछ। त्यसै कारणले गर्दा पनि तपाईँहरू एकदमै सचेत रहेर काम गर्नुहोला। अर्को कुरा के छ भने विभिन्न युट्युब च्यानलहरूमा भिडियो हेर्दाखेरि अब सेप्टेम्बरदेखि नयाँ मान्छे ल्याउने, नयाँ मान्छे आउन पाउने, नयाँ कामदार आउन पाउने भन्ने भिडियोहरू पनि देखिराखेकै हो। तर म यो क्लियर गर्न चाहन्छु कि यस्तो कुनै पनि आधिकारिक जानकारी मलेसिया सरकारबाट निष्कासन प्रकाशित भएको छैन। त्यही भएर पनि ढुक्क रहनुहोला। अब दलालहरूको चङ्गोलमा नपर्नु होला, किनभने अहिले तत्कालै नयाँ कामदारहरू आउने नआउने भन्ने आधिकारिक जानकारी छैन कसैलाई पनि। त्यही भएर चाहिँ अब यो डिसेम्बरभन्दा यता चाहिँ लगभग सम्भावना देखिँदैन, किनभने यहाँ अहिले मलेसियामा जे गतिविधि भइरहेको छ, जे नियम कानुनहरू बनिरहेको छ, त्यस अनुसारले पनि यो क्लियर हुन्छ कि अहिले तत्कालै नयाँ कामदारहरू ल्याउने कुनै पनि जानकारी छैन। र अर्को कुरा के छ भने तलब बढ्ने भन्ने कुरा छ। तलब बढ्ने भन्ने कुरा चाहिँ मैले पहिले पनि एउटा भिडियोमा बनाएको भनिसकेको छु। तलब बढ्ने भन्ने कुरा भनेको खालि लोकल यानि मलेसियावासी कामदारहरूको लागि मात्रै हो। यो कुरा चाहिँ अब लागू भइसकेको छ लोकलहरूको लागि भने हामी विभिन्न देशबाट आउने कामदारहरूको लागि चाहिँ 1500 बेसिक यथावत नै छ। बाँकी भनेको अब कम्पनीले दिने ओटी सेवा सुविधाहरू भनेको फरक फरक हुन्छ। तर अहिले सेप्टेम्बर 7, 2024 हो, आजसम्म चाहिँ 1500 बेसिक, स्टिल 1500 बेसिक नै छ। त्यसै कारणले गर्दा पनि यदि कसैले चाहिँ बेसिक बढ्यो, तलब बढ्यो भनेर भन्छ भने त्यो चाहिँ एकदमै गलत हो। त्यस्तो हावादारी कुरामा नलाग्नु होला भन्न चाहन्छु। र आगामी दिनमा के कस्ता अपडेटहरू आउँछन्, मलेसियाले के कस्ता नियम कानुन ल्याउँछ र नयाँ कामदारहरू कहिलेदेखि आउन पाउँछ भन्ने कुरा अवश्य म जानकारी गराउने नै छु। र यति भन्न चाहन्छु, अवैधानिकहरूको लागि अहिले एकदमै गाह्रो छ, घर जाने चान्स छ। तपाईँहरू प्रक्रिया मिलाएर चाहिँ जान सक्नुहुनेछ। यति भन्दै आजको लागि म यो छोटो मिठो जानकारीमूलक भिडियो यहीँ समाप्त गर्न चाहन्छु। स्वास्थ्य रहनुहोस्, व्यस्त रहनुहोस्। Thank you very much everybody.